गर्यो भने नि 45 दिनदेखि 2 महिना लाग्छ।
भनेपछि लगानी चाहिँ कति लाग्ला? लगानीको हिसाब।
लगानी त अब बोल्नु सजिलो छ, गर्नु गाह्रो छ होइन।
हजुर, गर्नु गाह्रो छ। ल, हाम्रो दाजुले टेस्ट गर्दै हुनुहुन्छ, कतिको फिनिसिङ आएको छ त दाजु?
राम्रो छ,
राम्रो छ।
हाम्रो खतरा मिस्त्री हुन्छ नि त।
ए हाम्रो दाजु,
एकैजनाले 3 जनाको काम भ्याइदिनु हुन्छ नि उहाँ त।
ए हो है, ओहो ल अनि
घरको खतरा मिस्त्री उहाँ।
ए हजुर हजुर दाजु हो। अब आज काम कति सकिएला त?
अब माथि सेटिङ हुँदैछ, अझै अहिलेसम्म श्रमदाता थाकिएको छैन, अझै काम हुन बाँकी नै छ, हुँदैछ।
हजुर, भनेपछि
सकेसम्म यो फर्मा सेट गरेर लगाइन्छ भन्ने आशा छ।
अझै पनि भनेपछि भरे बेलुका रात परेसम्म तपाईँहरू काम गर्नुहुन्छ?
अझै पनि
आज कहाँसम्म गर्ने प्रेम भाइ?
घर चाहिँ कटाइहाल्छौँ, कटाउन आँट्यो घर चाहिँ। अब त्यहाँदेखि अलिकति बाँकी छ, यो फर्माहरू लगाउनुपर्छ भन्ने लागि हुन्छ।
भोलि काम हुन्छ?
भोलि यो त पिसिसी हुन्छ नि त, भोलि
भोलि बिरुवा पिसिसी भनेपछि
पिसिसी हुन्छ, बाँकी थोरै रहन्छ जस्तो छ, त्यसलाई आरसिसी हुन्छ।
ए आज चाहिँ आरसिसी मात्रै भएको छ कि के छ दाजु?
पिसिसी तल लगभग 60 मिटर क्रस पिसिसी गरेर आइयो।
कति? ए हजुर हजुर, ओहो, भनेपछि बाँकी चाहिँ आरसिसी हुँदैछ होइन?
हजुर,
ओहो, भनेपछि हाम्रो सोलिङको काम पनि सकियो।
सोलिङको काम अलिकति टुप्पामा छ त्यहाँ।
थोरै थोरै भनेपछि भोलि यहाँको जुन जति पनि ड्रेनको काम चाहिँ सकिने हो?
भोलि ड्रेनको चाहिँ आज यो टुप्पा जोडाउनु सक्यो भने भोलि सकिन्छ, भोलि सकेन भने पर्सि सकिन्छ।
ए भोलि सकेन पर्सि जसरी पनि सकिन्छ।
पर्सि त कम्प्लिटली ड्रेनको काम चाहिँ सकिन्छ, अनि स्ल्याबहरू बनाउनु बाँकी रहन्छ।
कति दिनमा सकिने भयो ड्रेनको काम चाहिँ?
आज कति 14 दिन हुँदैछ होला होइन, 14 दिन आज, भोलि 15 हुन्छ। 15 दिनमा सक्छौँ है भनेर हामी चाहिँ मिसन 15 बनाएको होइन।
16।
हुन त एउटा यो बोल्नु सजिलो छ, गर्नु गाह्रो छ होइन, तर यति ठुलो ड्रेन 15 दिन 16 दिनमा सकिनु भनेको चाहिँ यो खतरै हो कि।
हजुर, गर्नु गाह्रो छ, खतरै हो। भनेपछि हजुर
त्यति not a joke, यो जोक होइन।
एकदमै दाजु
यतिको ठेक्काबाट काम गर्नु भने 3 महिना क्रस हुन्छ त्यो काम गर्नुको लागि।
3 महिना क्रस हुन्छ यति।
छिट्टो गऱ्यो भने नि 45 दिनदेखि 2 महिना लाग्छ।
भनेपछि लगानी चाहिँ कति लाग्ला? लगानीको हिसाब
लगानी त अब नर्मल्ली हेर्दाखेरि 45-50 लाख होइन। अब मजबुत बनाउने र कसैलाई कमिसन नखुवाइकन काम गर्ने भने 45-50 लाख, त्यहाँदेखि उँभो जति राखे नि भयो। अब 1 करोड 41 लाखको त इस्टिमेट बनेको भन्छ, तर त्यो 1 करोड 41 लाख इस्टिमेट बनाउने इन्जिनियरलाई चाहिँ भेट्नु मन छ कि मलाई।
है दाजु? यो
म एकचोटि हाम्रो वडा अध्यक्षज्यूसँग पनि कुरा गर्नु छ यो विषयमा, आन्तरिक गफ गर्छौँ पहिला।
हजुर हजुर, ओहो, अह
किनभने अहिले तपाईँलाई कति 25 लाखमा यो बन्दैछ है, 25 लाख प्लस 5 लाख लेबर खर्च गरेर, अब लेबर खर्च पनि दिनु पऱ्यो भने त्यो पनि बचिहाल्यो।
हजुर, 29-30 लाख भनौँ न। हजुर।
तर 1 करोड 41 लाख चाहिँ कसरी निकाल्यो कि इन्जिनियरले, त्यो इन्जिनियर चाहिँ भेट्नु मन लाग्यो कि मलाई चाहिँ, एकदम उत्सुकता छ कि।
ए भनेपछि यो ठेक्कामा दियो भने चाहिँ 1 करोड 25 लाख 41 लाखको इस्टिमेट निकालेको थियो।
41, 1 करोड 41 लाखको एस्टिमेट थियो अरे, तर आधिकारिक चाहिँ थाहा छैन मलाई, हो होइन हल्ला मात्रै हो कि, एकचोटि राम्रो बुझ्नुपर्ने छ यो विषयमा वडा अध्यक्षज्यूसँग चाहिँ।
ए वडा अध्यक्षज्यूले भन्नु, वडा अध्यक्षले भन्नुभएको। ओहो, भनेपछि अहिले श्रमदानबाट कति गर्दै हुनुहुन्छ श्रमदान त?
अहिले 25 लाख पनि छैन यहाँ, 24 लाख समथिङ कति छ,
भनेपछि त ठेक्कापट्टाबाट फाइदा हुने फाइदा हो त्यसरी पनि लुटदार छन् होइन?
सिधै देखिहाल्यो नि त, त्यो त प्रत्यक्ष देखियो नि त।
देखिहाल्यो। तर यहाँको हाम्रो जनता, स्थानीय यहाँको जति पनि श्रमदाताहरू मिलेर गर्नु भएको छ, श्रमदानबाट गरेको काम प्लस अब जति पनि यहाँ बजेट लाग्छ होइन, त्यसको फेरि अर्को ठाउँमा गरौँ भन्ने तपाईँहरूको चाहिँ सोच।
हो त्यही हो, हाम्रो चाहिँ जति सक्दो नबनेको ठाउँ बनाऊ, भत्किनु आँटेको ठाउँलाई भत्किनु नदिउँ।
ओहो,
अब भत्केर जानु आँटेको खोलाको छेउछाउ छ भने ग्याबिङ जाली लगाउँ, त्यो पैसा जसरी नि नगरपालिकालाई बचाउँ भन्ने हाम्रो सोच।
बचाउँ।
तर विरोधीको सोच चाहिँ ए यो भएन त्यो भएन डराइ ए।
मिल्ने भयो, यसले किच्याउनु हुन्थ्यो तर मिल्दैन र मात्रै पो त,
मान्छे विरोधीको सोच र श्रमदाताको सोच फरक छ, आकाश पाताल फरक छ।
आकाश पाताल फरक। त्यसले गर्दा
खासमा चाहिँ धरानको विकास हो होइन, देशको विकास हो, किन विरोधहरू चाहिँ किन आउनु पर्ने होला?
यो चाहिँ विरोध गर्नेहरूलाई नै विशेष चाहिँ सोध्नुपर्छ यो क्वेसन चाहिँ होइन।
ओहो,
तर मैले देख्दाखेरि चाहिँ राम्रो काम भइरहेको छ। अब जाने खेर जाने भयो नि त, अब त पार्टीको झन्डा बोकेर हिँडेकाहरू त, त्यसले गर्दा पनि विरोध चाहिँ धेरैजना हो। अनि अब कमिसनबाट बाँच्नेहरू पनि हुन्छन् होइन। त्यो कमिसनहरू टुट्यो, अब यही ठेका लगाएको भए कतिजना बाँच्थ्यो होइन,
1 करोड 40 41 लाख भनेपछि होइन,
त्यो खानु पाएन, त्यही मर्यो। यसो त सयौँ ठाउँ मर्ने भयो नि त। त्यही भएर नि अब फन्डा निकाल्ने श्रमदान कसरी हुन्छ, श्रमदान चाहिँ रोक्नु पाए हुन्थ्यो, भगवान् ढोक्दै होला क्या पुरै, तर यो श्रमदान रोकिँदैन,
भनेपछि रोकिँदैन। जुन मेयर साहब 2 वर्ष छ अब त्यस पछाडि पनि तपाईँहरूको श्रमदान रोकिँदैन।
रोकिँदैन एकदम एकदम।
त्यस पछाडि चाहिँ के गर्नुहुन्छ? धरानमा सबै विकास भइसक्ला, तपाईँहरूले सबै संरचनाहरू बनाइसक्नु होला, त्यसपछि चाहिँ के गर्नुहुन्छ
संरचना बनेर सकिन्छ जस्तो लाग्दैन, किनभने नि यो भनेको चाहिँ पुस्ता अनुसारको माग भन्छ कि, जुन पुस्तामा पुगिँदैछ त्यही अनुसारको माग आउँछ कि।
है?
बजार व्यवस्थापन त्यसरी गर्नुपर्छ। जस्तै 50-60 वर्ष अगाडि भानचोकले माग गरेको थियो नि, त्यस्तै माग गरेको थियो, त्यस्तै बनायो हो।
हजुर, ओहो,
यही रोड पनि कति वर्ष, अब 20-30 वर्ष 40 वर्ष भयो होला यो बनाउनु भएको, यहाँ माग त्यही थियो नि त, त्यही माग अनुसार बनायो। अहिलेको मागले यो मागेको छ, आउँदो पुस्ताको मागले त अलिक ठुलै माग्ला नि त। यो क्रम चलि नै रहन्छ, चलिरहन्छ।
चलि नै रहन्छ। भनेपछि मेयर साहब निर्वाचन
तर यतिको गरिसकेपछि चाहिँ 100-200 वर्ष चाहिँ 2-4 पुस्ता चाहिँ जान्छ है फेरि, 2-4 पुस्ता जान्छ।
2-4 पुस्ता जान्छ।
यो ड्रेन भत्किएर जाला तर ठाउँ त सर्दैन नि त। यहाँ सिमाना त देखिन्छ, जस्तै पहिलाको ड्रेन त्यहाँ छ है भन्ने थाहा छ नि त, देखिन्छ नि त्यहाँ होइन, त्यसरी नै यो पनि देखिन्छ कि भत्किए पनि फेरि यहीँ बनाउनु पर्छ है भन्ने कन्सेप्ट हुन्छ नि त।
एकदमै
त्यसले गर्दाखेरि यो चाहिँ 2-4 पुस्ता चाहिँ अब केही नगर्दा हुन्छ। जस्तै यो खाली जग्गाहरू भरिन्छ होइन, यो त 3 तले 4 तले घर छ, 7 तले 10 तले घर होला, अपार्टै अपार्ट होला।
होला होला,
मान्छे त अट्नु पर्यो नि संसारमा, अर्काको देशमा गएर त त्यसै सित्तैमा बस्नु दिँदैन।
हजुर,
भएको जे जस्तो छ आफ्नै देशको सुती खेती गरेर खानु पर्यो।
एकदमै दाजु।
त्यसले गर्दाखेरि चाहिँ समयको माग अनुसार चल्नुपर्छ।
भनेपछि अब हजुर चल्नुपर्छ। ल
तर हामीले चाहिँ समयको माग भन्दा चाहिँ 200-400 वर्ष चाहिँ अगाडि नै सोचेर चाहिँ काम गर्दैछौँ फेरि।
काम गर्दै हुनुहुन्छ श्रमदाताहरूले होइन।
हजुर
र दाजु अब ठ्याक्कै यो हाम्रो 295 96 प्लस 5 कति भन्नुभयो होइन मिटर, लगभग अब कति मिटर सकिसक्यो दाजु?
हजुर। अब भने 50 मिटर बाँकी छ यहाँ मासतिर,
50 मिटर जति बाँकी छ
50 मिटर पनि रहँदैन आज चाहिँ।
है। यस्तो तातो घाममा हेर्नुहोस् श्रमदाताजीहरू, तपाईँहरू देवानदेखि
यो तातो घाम होइन नि, यो त भगवान्ले दिएको आशीर्वाद पो त। पानी परेको भए त यहाँ काम हुँदैन थियो नि।
आशीर्वाद हो, काम हुँदैन थियो।
माग्दा माग भगवान्लाई त्यो तपाईँको युट्युबको कमेन्ट अनि फेसबुकको कमेन्ट हेर्नु हे भगवान् भोलि चाहिँ पानी नपर्दियोस् है, धरानको नारायण पथमा काम हुँदैछ भनेर कहाँको मान्छे चिन्नु त चिनिँदैन होइन।
अह
त्यस्तो देखिरहेको म त कस्तो खुसी लाग्यो कि सबैजना हे भगवान् पानी नपर्दिनु है भन्दाखेरि सबैले माग्दाखेरि त पाइयो जस्तो लाग्यो कि, घामै घाम लाग्यो।
प्रार्थना गरिरहनुहुन्छ होइन, त्यही त होइन। तपाईँको घामै घाम लाग्यो, तर तपाईँको सेतो छालाहरू कालो भइसकेको छ होइन। यहाँनिर हाम्रो सबै सम्पूर्ण श्रमदाताहरू
त्यो चाहिँ यस्तो होस्, यो देख्ने अनुहार जति पनि कालो भएर जाओस्, मन कालो हुनु नपाओस्, कहिले पनि नपरोस्।
नपाओस् नपरोस्।
र जति पनि श्रमदाताहरू हुनुहुन्छ नि, त्यो अनुहार कालो भएर केही पनि हुँदैन, मन चाहिँ सेतो हुनुपर्छ कि, मन सेतो है।
अहिले एकदमै हेर्नु मेयर साहबले यहाँनिर अगाडि खटिरहनु भएको छ होइन, आफ्नै पारामा हुनुहुन्छ उहाँ है।
मेयर साहब त मेयर साहब भइहाल्ने हो नि।
एकदमै। भनेपछि जुन धरान जनताले नगर प्रमुख पायो, कस्तो खालको नगर प्रमुख पायो त, कस्तो लाग्छ हजुरलाई?
त्यसले गर्दा यतिको नगर प्रमुख चाहिँ धरानले पाउला जस्तो लाग्दैन मलाई होइन।
फेरि फेरि
त्यही भएर नै हामी सबैले साथ सपोर्ट गरेको हो।
पाएको बेला चाहिँ साथ सपोर्ट गर्नुभयो।
अब मैले भन्ने गरेको छु नि, जुन समय आउँछ त्यो समयलाई चाहिँ पक्रिनु सक्नु पर्यो कि। समय बितिसकेपछि पक्रिनु खोज्दाखेरि त्यो सकिँदैन, त्यो समय ढिलो भइसकेको हुन्छौँ हामी। तर यत्तिको म गर्छु, म ज्यान दिएर देशको लागि लड्छु भन्ने मान्छेलाई चाहिँ साथ सपोर्ट दिनु पर्यो। खुट्टा तान्ने होइन के, ठेल्ने हो कि अगाडि।
अझै माथि जानु भनेर।
माथि माथि ठेल्ने हो कि खुट्टा तानेर झार्नु खोज्ने कोसिस नगरौँ कि सबैले। राम्रो मान्छेलाई त कमसेकम राम्रो भन्नु सकौँ न हौ भन्ने हो कि मेरो चाहिँ।
एकदमै दाजु, एकदम। अब अन्तिम अन्तिम भइसक्यो हाम्रो नाम प्रकट होइन।
अन्तिम यो त सकिन आँटिसक्यो नि।
तपाईँ पनि हजुर सकिन आँटिसक्यो। यहाँनिर अब कति छुट्नु भयो होला होइन, श्रमदान गरेर गर्नु भएको छ, छुट्नु भने पनि नपुछाउनु न।
हो त, अघि भन्दै हुनुहुन्थ्यो के अरे तपाईँको युट्युबमा बोलाउनु भएको रहेछ, त्यही भएर म त आएको भन्दै हुन्थ्यो। अब युट्युबमा त अब सब को कसकोमा धेरैजनाको बोलेको छु होइन, अनि अब कहाँ हेर्नुभयो, यो तपाईँले बोलाउनु भएको रहेछ त्यही भएर आउनु।
अह
मैले बोलाउनु भन्दा नि देशले बोलाएको, देशको लागि चाहिँ मैले आह्वान गरेको।
एकदमै हजुर
यहाँ काम छ नि त, छिटो सकौँ न सबैजनाले होइन, यसरी आउनुहुन्छ त अति खुसी लाग्छ क्या।
हजुर एकदमै दाजु धन्यवाद। काम गर्दै हुनुहुन्छ तपाईँ पनि, समय व्यस्तता कारणले गर्दा फेरि पनि मलाई समय दिनुभयो, धन्यवाद दाजु, thank you, धन्यवाद।
हस् धन्यवाद।
ल म जोस जाँगर हेर्नु न श्रमदाताहरू। ल नमस्कार नमस्कार। ल तपाईँ पनि आउनुभयो है। ल हाम्रो मामाहरू ल है दर्शक महानुभावहरू यो तरिकाले काम हुन्छ है, हामीले देख्न सक्छौँ।
घाटले बोकेको छ भने हेरिदिनु होला है, अगाडि अगाडि
ल सबैले आफ्नो तरिकाबाट काम गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी।
हस् हस्।
ल है यहाँको स्थानीयहरूले धेरै सघाउनु भएको छ। श्रमदाताजीहरू बिहानकै मिठो हावा आयो होइन, एकदमै काम गरिरहनु भएको छ, मिठो हावा आइरहेको छ है। ल हजुर जानु पर्यो भनेको। ल उस्तै छ जोस र जाँगर चाहिँ श्रमदाताहरूसँग। ल यतिखेर चाहिँ मेयर सरले यहाँनिर
देश बनाउने
भनौँ न मसला पास गर्दै हुनुहुन्छ। जुन चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टेन्टको ढलाइको लागि फटाफट यहाँनिर काम सुरु भइरहेछ।
यो देश बचाउने
अहिले पनि मेयर साहबको गीत बजिरहेछ। मेयर साहब यसरी नाच्दै आफै आफ्नै म्युजिकमा तालमा नाच्दै यसरी काम गरिरहनु भएको अवस्था छ।
यो देश बचाउने हो। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
दिपेश दाइहरू कहाँ गए?
श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वास गर्ने, हो छातीभरि देश बोकी पाखुरामा विश्वास गर्ने, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
लाइक
अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
साथीहरू सबैजना लाइक सेयर गर्दै, ट्याप ट्याप गर्दै, आफूले एकले अर्कालाई फलो गर्दै अगाडि बढ्नुहोस् है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम सधैँ मिली बनाउने, श्रमदान सधैँ मिली बनाउने। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धरान है सर, धरान, यो धरान हो, अर्को चाम्बाङको सहर क्या।
यो सब गर्नुभयो जस्तो।
पुरानो हुन्छ।
अहिले होइन, अहिले होइन, अहिले होइन भन्दैछ त। ए ओमजी, अहिले होइन, कतिखेर के गर्ने ठ्याक्क बुझ्नुपर्छ। प्र्याक प्र्याक ताली भानुतर्फबाट सुन्ने गरी। एकजना त्यहाँ नाच्दा पनि हुन्छ। आकाशतिर हेर्दा खेतबारीमा छोराले, आकाशतिर हेर्दा दुःख लाग्यो ए साझा जिउने शैली फेर्दा, दुःख लाग्यो